तर यो नक्कली जस्तो म गर्न चाहन्न, म रुएर he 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 गर्न चाहन्न होइन। कुरो म के भन्न चाहन्छु भने सम्पूर्ण दर्शक वृन्दहरूलाई म नमस्ते भन्न चाहन्छु।
बसेर कुरा गर न, बसेर कुरा गर।
नमस्कार। म धेरै बोल्नु त जान्दिनँ, म गाउँ पखेर पाखामा हुर्केकी हुँ। मलाई पनि यसरी बिहे गरेर लगेर यसले मलाई कुन तरिकाले राखेको थियो तपाईँहरू सबैले सुनिराख्नु होला। भित्रको 6-7 दिन नभई एक अङ्गालो साग काटेर भाँडामा हालेर एक मुठी चामल हालेर खाना दिएर आँसु सोरी रुवाउँदै राखेको। तर यो नक्कली जस्तो म गर्न चाहन्न, म रुएर he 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 गर्न चाहन्न होइन। सत्य मेरो धर्म छ, मैले खाएको कसम यी धरतीको माटो छुएर म कसम खान्छु। त्यस्तो खाएर यो मेरो श्रीमानको घरमा जिन्दगी बिताएर आएँ।
यसरी हेर्नु
आजसम्म मैले उसको सत्यमा बसेको थिएँ, त मेरो केमा कमी भयो?
विशेष विशेष कुरा मात्रै गर्नु नि सर।
सकियो।
जहिले तहिले साउता हाल्नु खोज्ने, जो केटीसँग भेट हुन्छ शारीरिक सम्बन्ध हिँड्ने भन्दा भन्दै मैले जे चाहेको थिएँ त्यही गर्यो। ल्याओस् भनेर मैले सोचेको थिएँ, जहिले तर्पिएर बस्न म सक्दिनँ। ल्यायो, मलाई काट्नु कतिचोटि छोप्यो, मैले सहेर अहिलेसम्म आएँ होइन।
तपाईँसँग हामी जोडिन्छौँ अब तपाईँको होइन कान्छी र तपाईँको कुरा पनि हामी एकताल राख्छौँ होइन। जस्तो अब उहाँ पीडित भए म भन्दै हुन्छ है तपाईँको जेठी दिदी, उहाँलाई तपाईँहरू हेर्दै हुनुहुन्छ अब दुवैजना मिलेर कि के गर्नुहुन्छ भविष्यमा?
हेर्ने हो, हाम्रो त्यो त बाध्यता हो। उसलाई त हामी हेर्ने पाल्ने अब हाम्रो त्यो त कर्तव्य हो।
तपाईँहरू उहाँलाई पाल्नुहुन्छ
मैले बोटैदेखि सुरुदेखि नै मैले त्यही भनेको उसलाई, उही नै अब घर छोडेर निस्केर फुत्तै अहिले हिँडेर यो कन्ट्याक्ट भिन भएको मात्रै हो हामी।
अनि किन भाग्नुभएको यसरी झापाको विभिन्न ठाउँमा लुक्ने अनि घरि पाँच थर जाने अनि त्यही घरमा बसेर
होइन होइन, यस भागेको भन्दा पनि
तँलाई
सँगै मिल्दा हुँदैन?
होइन सर, भागेको होइन, म यहाँ खासमा काम गर्ने सिलसिलामा आएको हो, पाल्नु पऱ्यो नि त, त्यही भएर
मार्नु होला, मलाई मार्नलाई काम गर्दैछ, मलाई मार्नलाई
तपाईँको श्रीमानले त तपाईँलाई पाल्छु भन्दै हुन्छ नि त, अलि यता आउनु होला।
पाल्छु त भन्छ, तर यसले पाल्नु सक्छ भनेर मलाई विश्वास छैन। दुईटा बच्चालाई पढाउँछ भनेर पनि विश्वास छैन। उसको न सम्पत्ति छ न के छ। साग काटेर एक अँगालो साग काटेर हालेको, एक मुठी चामल फ्याँकेर हालेको, मैले भात खाँदै जिन्दगी बिताएर उसको लागि आएँ। मेरो लागि ऊ दुश्मनी हुनु खोज्छ। ठिक छ, म मान्छु मेरो दुईटा छोरालाई मायाको कमी हुनु भएन, पढाइको कमी हुनु भएन। म हुइन्जेल आलेटर स्कुलमा नानीले पहिलो निकाल्दै ल्याएको, स्कुल फर्स्ट गर्दै ल्याएको मेरो छोरा जिन्दा छ, विवेक राई र शिशिर राई। शिशिरले पनि अहिले जुन दिपज्योति स्कुलमा पढ्दैछ, उसले पनि मिसहरूसँग मैले बुझिसकेँ, फर्स्ट निकाल्छ तेरो छोराले भनेर मलाई भनिसकेका छन्। खुसी गर्व छ मेरो छोराहरूलाई, बधाई छ, धेरै पढ्नुन्। तर यिनीहरू दुईले पढाउनु सक्नुपर्छ मेरो मागै। अनि म जहाँ बस्छु म त्यही बस्छु। यिनीहरूले मैले खाएको र लाएको बिल म उनीहरूको हातमा म दिन्न, म पुलिसहरूको हातबाट उनीहरूको हातमा दिन चाहन्छु। महिनै पछि यिनीहरूले बुझाउनुपर्छ, 20,000 30,000 कति उठ्छ त्यति दिनु सक्नुपर्छ यिनीहरूले। अनि दोस्रो कुरा, मेरो दिदी यहाँ कहाँ हुनुहुन्छ? यहाँ आइज दिदी। दिदीको ऋण खाएको छ कि छैन? यहाँ अगाडि आएर भन्ने ठाउँमा भन्नुपर्छ, लुकेर कुरा गर्नु हुँदैन।
यहाँ दिदी आउनु त अगाडि यहाँ बोल्नु, दिदी आउनु यहाँ।
यहाँ आउनु अगाडि। यो ज्वाइँले ऋण खाएको छुइनँ दिदीको भनेर मलाई काट्नु छोप्यो।
नमस्ते सबैजना।
भन दिदी, छ कि छैन?
तपाईँको ऋण ज्वाइँले कति चलाउनु भएको छ?
ऋण छ कि छैन? कति सालमा खाएको?
मेरो 50,000 ऋण खानु भएको छ होइन।
शिशिर जन्मेको 6 वर्ष भयो, त्योभन्दा अगाडि 2,20,000 छ।
अब मेरो दाजुको चाहिँ कति छ, 2,20,000 भन्नुहुन्थ्यो साउ।
ए दाजुको पनि खानुभएको छ ऋण?
दाजु पनि छ 2,20,000।
दाजुको भन्दा दाजुको होइन, साउको खानु भएको छ होइन।
ए अँ अँ अँ
अब अहिले उनीहरूको केही छैन, त्यही एउटा घर भिट्टा छ अनि एउटा घर छ, अब सानो सानो घर छ।
अँ अँ
अब त्यो जुन दिन हाम्रो ज्वाइँले पैसा ल्याउँछ त्यो उनीहरूको घर जिम्मा हुन्छ, नभए अधिकार अहिले हुँदैन
अँ तपाईँ पनि एउटा महिला हुनुहुन्छ है, तपाईँको बहिनी आफ्नै बहिनी हुनुहुन्छ, तपाईँको ज्वाइँ हुनुहुन्छ।
आफ्नै बहिनी, हामी एउटै आमाको सन्तान।
ज्वाइँले भन्दा हुन्छ म पाल्छु है, मेरो बहिनी पाल्छु भनेर पाल्छु म, अनि छोराहरू पनि पाल्छु, हामी दुवैजना अब उहाँको सौता हो, मेरो कान्छी श्रीमती हो, कमाएर पाल्छु भनेको छ, यसमा कतिको विश्वास लाग्छ?
होइन। त्यो त अब उसले पाल्छु भनेपछि सक्नु पर्यो। अब बहिनीले के के खान्छ, के के लाउँछ, अब कोठा भाडा बस्नु पर्यो बजारको ठाउँमा।
अँ अँ
अब त्यहाँ घरमा त बसेर बसिसध्य हुँदैन, ज्वाइँले पटक पटक दागा धरिराखेको छ।
अँ के भन्दै दागा झार्नुहुन्छ उहाँले?
अब अघि पनि त भन्नुभयो नि,
हो तपाईँले मार्छु काट्छु भन्नुहुन्छ उहाँलाई,
मैले
यसो गर्यो
दागा झार्नुहुन्छ अरे त।
भनेको छैन, छैन सर,
होइन।
उसले भन्छु भन्नै मिल्दैन, लुकाउनु पर्छ।
मैले भनेको छैन। उसले चाहिँ बरु हेरौँला म तँलाई कुजे मुजे बनाएर
अघि यहीँ पनि भन्नुभयो
हो, त्यसो भनेर
हो त्यसो भनेर
तपाईँहरूले सुन्नुभयो
भनेको छ अरे, माथि पापाले
उसले चाहिँ बरु
होइन।
नि भन्नुभएको कुजे मुजे बनाइदिन्छु यिनीहरूलाई गरी खानु।
दागा धरेको, उसले चाहिँ त्यसरी बनाउँछ, हेरौँला भनेर मात्रै भन्छ।
अनि त्यसो बनाएपछि हामीले कसरी गरेर खुवाउनु?
कुजे मुजे भनेको चाहिँ के हो? यो कुजे मुजेको के हो अर्थ?
गरी खाने गरी खानु नसक्ने बनाउने अरे।
गरी खानु नसक्ने अपाङ्ग बनाइहाल्छु कस्तो
अब पहिला पनि पटक पटक काट्नुभयो।
माथि पापाले भन्नुभएको है, अपाङ्ग बनाइदिन्छु भनेर भनेको छ अरे।
भाजी कुजे मुजे भनेको चाहिँ अपाङ्ग बनाइदिन्छु भनेको को छ र त्यस्तो कुजे बनाउने उहाँले तपाईँहरूलाई?
खोइ अब थाहा छ होला अब दिदीलाई त्यसो भने।
उसले चाहिँ त्यसरी जहिले त्यसै भन्छ। खोइ
के हो कुजे मुजे भन्नुभयो त्यो उहाँले आरोप लाउनु भयो?
तिमीहरूलाई म कति सराप्छु त्यही यति सरप तिमीहरूलाई लागोस्, भगवान्सँग प्रार्थना गर्छु।
आरो भएन सर, सत्य कुरा बोलेको मैले।
यी म पनि एउटा अपाङ्ग मान्छे हुँ। म यो जुन यत्रो समाजको अगाडि बोल्न पाएको छु, म खुसी छु, तर तिमीहरू पनि मै जस्तो भएर बाँचोस् भन्ने मेरो भगवान्सँग प्रार्थना छ। म सेवा गर्छु बिहान उठेर, जहिले पनि म सरापिरहन्छु, तिमीहरूको पनि मेरो जस्तो हालत देख्नु पाऊँ, त्यति हो। थाहा छ, त्यति पनि थाहा छैन गुजे मुजेको अर्थ बुझ्नु मुस्किल भयो। बुढी ल्याउनु 5वटा मुस्किल भएन, कुरा बुझ्नलाई मुस्किल भयो। मैले पढाउनु पर्यो अब होइन, तिमीहरूभन्दा निकै म बुद्धिजीवी छु भन्ने धन्य छ मलाई भन्ने मलाई थाहा भइसक्यो।
तपाईँ अब के गर्नुहुन्छ? तपाईँको श्रीमानले भन्नुभएको छ जेठीलाई पनि म हेर्छु, छोराहरूलाई पनि हेर्छु भन्दै हुन्छ होइन, तिनैजनालाई हेर्छु भन्दै हुन्छ। तपाईँ कान्छी हुनुहुन्छ, कान्छी बहिनी हुनुहुन्छ है, मिलेर बसेर तपाईँ बस्न चाहनुहुन्छ कि उहाँसँग छुट्टै बस्न चाहनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ? उहाँले भनेको कुराहरू दिन सक्नुहुन्छ?
होइन, छुट्टै नै बस्ने हो, बस्ने होइन, मिलेर अब अहिलेको जुगमा मिलेर बस्ने त हुनै हुँदैन होइन। जसरी पनि हामीले अब हेर्नुपर्छ, गरेर अब दिनु पर्यो।
दिदी जानुभयो,
अब छोराहरूलाई चाहिँ हामीले उनै गर्छौँ होइन, हेर्नुपर्छ, हेर्छौँ छोराहरूलाई चाहिँ।
हेर्नुहुन्छ भनेपछि उहाँसँग चाहिँ बस्न सक्नुहुन्न तपाईँहरू दुईजना, फाल्टै घरमा बस्नुहुन्छ।
हामी एकै ठाउँ त बस्दैनौँ, फाल्टै फाल्टै बस्ने हो हामी
एकै ठाउँ बस्दा के हुन्छ? धेरै श्रीमानले धेरै श्रीमती मिलाएर राखेको छ नि, किन नबस्ने?
होइन। एकै ठाउँ चाहिँ नबस्ने, फाल्टै फाल्टै बस्ने हो, फाल्टैबाट हामी गर्ने, नबस्ने हो।
भनेपछि एकै ठाउँ बस्नुहुन्न, फाल्टै बस्नुहुन्छ।
अब ऊ पनि त अलग्गै बस्छु भनिरहेछ नि त,
उहाँले पनि अलग्गै बस्नु भन्नुभएको छ। अनि हेर्न चाहिँ हेर्नुहुन्छ उहाँलाई, तपाईँहरू हेर्नुहुन्छ?
बाध्यताले त्यो त
तपाईँ पनि हेर्नुहुन्छ दिदीलाई?
हेर्नु पर्यो।
के के गर्नुहुन्छ? उहाँले त मलाई महिनाको 20,000 25,000 कति बिल निक्लिन्छ, म के खान्छु, के लाउँछु, कहाँ जान्छु, त्यो सबै हेर्नु पऱ्यो भनेर भन्नुभएको छ।
अरूभन्दा पनि सर
त्यो सक्नुहुन्छ?
अब
त्यो बिल ल्याउँदिनँ, बिल आउँछ।
के अरे 15-20 हजार बिल आउँछ भने अब 10,000 12,000को त्यो उयो छ भने कसरी चाहिँ त्यो चाहिँ तिर्नु हामीले सक्नु र अब त्यो त होइन।
7,500को उयोमा बसेको छु भाडामा अहिले। जाउँ सोधौँ, म दादाहरूलाई लगेर मिडियामा म
जतिसम्म हामीले अब
जति
सोधिदिन चाहन्छु।
गर्छौँ होइन, आफ्नो आफ्नो अनुसार
जति पनि अब खानु र
7,500को
आफ्नो तलब
लाउनुमा कति खर्च हुन्छ,
उयोमा बसेको छु भाडामा।
अनुसार अब गर्ने हो।
त्योभन्दा वाहियात उपरान्त त अब खासै अब बाहिर पकेट खर्च त हल्का चाहिन्छ, पिउनु पऱ्यो, चिया खानु पऱ्यो, खाना खानु पऱ्यो।
त्यहाँभन्दा चाहिँ अब गर्नु, किनभने अब छोराहरूलाई पनि हेर्नु पऱ्यो, आफूले पनि हामी पनि खानु पऱ्यो, गर्नु पऱ्यो।
त्यो खानु लाउनु चिया खाने पाकेट खर्च चाहिँ तपाईँले दिनुहुन्छ,
हजुर, त्यति मैले बेहोर्नु सक्छु।
महिनामा कति दिने निश्चित बोला,
त्यति चाहिँ बेर्नुहुन्छ।
हजुर, त्यति चाहिँ बेहोर्नु सकिन्छ।
अब आफ्नो अहिले त
त्योभन्दा उपरान्त
यति दिन्छु भनेर बोल्नुपर्छ।
अब अहिले ड्युटी स्युटी छैन होइन, अब आफ्नो ड्युटी अनुसारको गर्नु पऱ्यो, हामीले हेर्नु पऱ्यो।
महिनै पछि बिल आउँछ, खेलाची कुरा छैन यहाँ। मिडियाको अगाडि यस्तो क्यामेराको अगाडि झुटो बोल्नु पाइँदैन, सत्य सत्य बोल्नुपर्छ।
अब त्यहाँभन्दा बढी भयो भने त हामीले कहाँबाट गर्नु र तिर्नु र।
हामी जेठी श्रीमतीसँग जोडिन्छौँ, कार्यक्रमको अन्तिम अन्तिममा छौँ लगभग हामी है। अब तपाईँको चाहिँ कान्छी सौताले पनि म पाल्छु भन्नुभएको छ। आज हामीले यहाँ घरमा रङ्गे हात उहाँहरूलाई भेटेका छौँ, दुवैजना बुढाबुढी यहाँ समातेका छौँ हामीले होइन। उहाँहरू सँगै बसेको हामीले भेट्यौँ, सँगै यहाँ यो घरमा रहेको हामीले भेट्यौँ र हामी कुराकानी गरिरहेका छौँ। पाल्छु, दिदीलाई पनि हेर्छु, बच्चाहरूलाई पनि हेर्छु भन्दै हुन्छ। कतिको विश्वास लाग्छ?
मलाई विश्वासै छैन अझै पनि, यिनीहरू जुनै दिन पनि इन्डिया भाग्नु पनि सक्छन्, मलाई अझै विश्वास छैन।
तपाईँले उहाँसँग के अरे विवाह दर्ता गर्नुभएको छ?
यत्रो विश्वास लाग्छ भए आउँथ्यो नि त।
उहाँसँग विवाह दर्ता गर्नुभएको छ?
विवाह दर्ता छ मसँग। अनि एउटा कुरा म लास्टमा के भन्न चाहन्छु भने, यिनले जसरी शारीरिक सम्बन्ध गरेर हिँड्यो, म बाइचान्स अर्कोसँग बिहे गरेर गएँ भने यसले जारी खोज्नु पाउँदैन। त्यति मेरो मागै छ, मेरो माग जारी खोज्नु पाउँदैन।
तपाईँको माग चाहिँ तपाईँले जारी खोज्ने कि नखोज्ने उहाँले विवाह गरेर गयो भने?
म दिए पो खोज्छ,
मसँग डिभोर्स गरेर जानु पऱ्यो त्यसो गर्दा त।
तपाईँ विवाह गर्दा त डिभोर्स गरेर जानु पऱ्यो नि त।
म डिभोर्स गर्दिनँ। किन डिभोर्स गर्छु म डिभोर्स गर्दिनँ।
उहाँले भन्दै हुन्छ डिभोर्स गरेर जानु पऱ्यो भन्दै हुन्छ।
अनि आएर तिमीहरूले पनि त अनि खोज्नु सक्छौ नि त मलाई, अप्ठ्यारो पार्नु सक्छ नि त होइन। अब ऊ अर्कोसँग सुन्नु नि सर, अर्कोसँग ऊ बिहे गरेर जान्छ, ऊ अर्को बुढासँग बस्छ, अनि यता खर्च चाहिँ मैले पेल्नु
तपाईँले त डिभोर्स भन्नु त।
म गइसकेपछि तिमीहरूलाई खर्च माग्ने छुइनँ।
होइन,
म बसुन्जेल मलाई चाहिन्छ,
त्यो हो नि त।
राम्रो राम्रो कुरा आयो। बसुन्जेल चाहिँ खर्च चाहियो भन्दै हुन्छ होइन, त्यो तपाईँ दिन सक्नुहुन्छ?
म बसुन्जेल चाहिन्छ। म गएपछि खर्च पनि माग्दिनँ, जारी पनि खोज्नु पाइँदैन, मेरो लागि केही खोज्नु पाइँदैन।
बसिन्जेल होइन। अब यदि अब ऊ गयो भनेर मैले अब अलग्गै बसेपछि ऊ अब सायद यतिखेर भए एउटा अब कुरा भए बिहे गरिसकेको छ कि होइन,
तपाईँहरूको जस्तो बेहोरा छैन मेरो।
ए भन्छ उहाँले बिचमा बा अर्को केटा पो खेलाउँदैछ अथवा अर्को केटासँग पो तपाईँको यो जेठी श्रीमती चाहिँ बस्यो कि भन्ने तपाईँको शङ्का।
होइन यदि बा बिहे गरेको छ भने मैले अब यहाँबाट मैले खर्च पेल्ने, उसले उता बिहे गरेर बस्ने, अब त्यो त अलिक होइन।
ए त्यो हुनु भएन भन्ने कुरा हो। तपाईँले बिहे गरेर त बस्नु भएको छैन, कोठा ल्याउनु भएको छैन?
त्यो भन्ने कुरा प्रत्यक्ष म को कोसँग बसेको छु निकालेर देखाइदिन्छु। तपाईँहरू जस्तो लुकेर शारीरिक सम्बन्ध गर्ने मान्छे होइन म। पहिल्यैदेखि आलेटारमा गएर बुझ्नु म त्यहाँ कुन तरिकाले बसेको थिएँ र अहिले कुन तरिकाले बसेको छु, म प्रत्यक्ष मान्छे निकालेर देखाइदिन्छु।
त्यही हो कुराकानी भनेको सर। अब सर अब
ठिक छ, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन।
बेलुका म कसरी बस्छु, दिउँसो काम कहाँ गर्छु, कसरी बस्छु त्यो म देखाइदिन्छु।
दर्शकबिन, हामी भर्सक यो केसलाई मिलाउने कोसिस गरिरहेका छौँ। यहाँ श्रीमान श्रीमतीको यो झगडा एकजना बहिनी, पीडित बहिनीले हामीलाई हाम्रो अन्तर्वार्ता हाम्रो विभिन्न अनलाइन टेलिभिजनमा दिएपछि हामीले उहाँको अन्तर्वार्ता हामीले राखेका थियौँ, छोडेका थियौँ। हामीले खोज्दै जाँदाखेरि झापाको यो चाहिँ गोलधाप भन्ने ठाउँमा चाहिँ यो इँटाभट्टा छेउमा उहाँहरू आउनुभएको रहेछ। श्रीमान श्रीमती हामीले पक्रियौँ उहाँहरूलाई र छलफल गऱ्यौँ। बिचमा विवाद पनि भयो। भर्सक हामीले यो छलफललाई मिलाउने कोसिस गरिरहेका छौँ। अब जेठी श्रीमती कानुनी पाटोमा जाने नजाने भन्ने कुरा पनि हामी उहाँलाई सोध्छौँ उहाँको मुखबाट, र त्यस पश्चात जाने हो या नजाने हो के हो उहाँको शर्तबन्ध त्यो पनि हामी सोध्छौँ र कार्यक्रम अन्त्य गर्न चाहन्छौँ। तपाईँको के छ अन्तिममा, तपाईँ कानुनी पाटोमा जानुहुन्छ बहुमुद्दा लाउन अथवा उहाँहरूलाई मलाई त्यो भने जति चाहिँ स्याहार सुसार गरे पनि छोडिदिन्छु भन्नुहुन्छ, के भन्नुहुन्छ?
सबै मैले भनेको पुग्यो भने म यिनीहरूलाई एकचोटिलाई माफ गर्छु, फेरि मेरो चान्स जारी रहन्छ, चान्स जारी रहन्छ। म पनि नमुना मान्छे होइन, हेर्दा त यस्तो छु होला अनपढ, हेर्दा त केही न के को ठुटा जस्तो देख्ला दर्शक वृन्दले, तर मेरो पनि आफन्त छ, मेरो पनि मान्छे छ, म पनि केही गर्न सक्छु। त्यति मेरो मागै पुरा भएन कि त्यो कहाँदेखि मलाई पैसा दिने, यिनीहरू भेट नहोस्, अनुहारै नदेखोस् यिनीहरूसँग, मलाई खर्च कहाँबाट दिने त्यो चाहिँ मलाई उयो निश्चित गरिदिनु पर्यो। कसको हातबाट दिने, कसो गरेर दिने, कि म एकाउन्ट खोल्छु एकाउन्टमा हालिदिने कि के गर्ने, महिनै पछि पैसा चाहियो मलाई।
तपाईँले भने जति त पैसा दिन सक्दैनौँ भन्दैछ बुढाबुढीले।
कति दिने भन्नु पर्यो त्यो समाजको अगाडि, कति दिने, कति खर्च हुन्छ?
महिनामा कति खान्छ, महिनामा कति खर्च हुन्छ खानु र लाउनु?
7500 को भाडामा बसेको छु, दादाहरूलाई अहिले लगेर हेर्न जाउँ, म कहाँ बसेको छु, कुन तरिकाले हिँड्छु, कोसँग बस्छु, सबै देखाइदिन्छु। म त्यहीँ नै बस्छु।
कति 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 हजार हो तपाईँको महिनाको एक्चुअल महिनाको त्यो माग चाहिँ कति हो?
7500 भाडा मात्रै, म कति खान्छु, लुगा कति लाउँछु।
उहाँहरूलाई पनि अब पिर नपरोस्, असर नपरोस्। उहाँहरूले महिनामा कमाउँदा 15,000 कमाउला, उहाँहरू जाँदा बुढाबुढी अब सँगै रमाइलो गरेर बस्ला 2-4 दिन होइन, घर परिवार चलाउला, पैसा नकमाइएला, उहाँहरूले कमाउनु नसक्ला, उहाँको पनि बिरामी होला मान्छे, बुढी बिरामी होला, उहाँ बिरामी पर्ला, पैसा नकमाउला। अब महिनामा धेरै भनेको नेपालमा 10 देखि 15 हजारभन्दा धेरै जागिर खाने हामीले देख्दैनौँ नेपालमा यहाँ यो रोजगारमा। अब मिस्त्री राम्रो राम्रोले चाहिँ खान्छ 50-60 हजार। तपाईँले कति माग गर्दा चाहिँ श्रीमानले दियो भने चाहिँ मिल्न चाहनुहुन्छ त महिनाको?
यो केटीको 3-4वटा भिट्टा घर छ भनेर मेमेङमा खुब भनिराखेको छ अरे, सबैले मलाई फोन गरिराखेको छ। त्यो सम्पत्ति दिए भइहाल्छ नि मलाई, होइन? होइन दर्शक वृन्दहरू भन्नुहोस्, यो आइमेसँग छ अरे सम्पत्ति, उसको जेठानी देउरानी सबैले प्रचार गरेर आएकी छ अरे। माथि मेमेङमा गएर मेरो 3-4वटा भिट्टा छ, 4वटा घर छ भनेर आएकी छ अरे, उसकै सम्पत्ति दिए भइहाल्यो नि यो दुइटाले मलाई। त्यति मन्जुर भएर उनीहरू विवाह गरेर आयो।
कसले चाहिँ भनेको तँलाई? सोध,
जसले भनोस्, म त्यो मान्छे किन भन्नु पर्दा त्यो झुटो आरोप होइन, मलाई सत्य कुरा मैले सुनेको छु,
त्यस्तो झुटो झुटो आरोपहरू नलगा, त्यो नबोलेको
मेरो छैन पनि, मैले त्यसरी भनेको पनि छुइनँ।
छ अरे त्यही दिँदा भइहाल्छ मलाई।
भनेको पनि छैन।
तपाईँसँग के त्यो सम्पत्तिहरू छ भिटासिटा?
छैन, मसँग छैन पनि होइन, मसँग छैन पनि, मैले कसलाई भनेको पनि छुइनँ, मसँग सम्पत्ति त्यत्रो छैन पनि।
छ भनेर कोकिराखेको छ अरे, मैले सुनिरहेको छु।
त्यो अनि आलेटारमा तपाईँको कति जग्गा, त्यो जग्गा उहाँलाई दिँदा त त्यो भिटा पनि नमाग्ला नि, जग्गा कति छ आलेटारमा माथि दानाबारीमा?
एक रोपनी हो।
एक रोपनी।
हजुर,
त्यो एक रोपनी जग्गा तपाईँको यो जेठी बहिनीको नाममा तपाईँले नामसारी गरिदिँदाखेरि सम्पत्ति खोज्दैन जस्तो लाग्दैन?
त्यो आश छैन मलाई, ऋण नै जान्छ
त्यो ऋण 2,50,000 छ होइन, त्यो 2,50,000
ए अँ हजुर, त्यसले त ऋण तिर्दै ठिक हुन्छ होला 2,50,000 हजारको होइन?
दादा।
कहाँ, अनि त्यो जग्गा त्यति, अनि
त्यो यस्तो हुन्छ, तपाईँलाई
अँ अँ
2,50,000मा आउनु।
योभन्दा 5-6 वर्ष अगाडि 50,000 मान्छेले दियो, 100 मात्रै उठाउनुहुन्छ तपाईँ, ब्याज कहाँ गयो?
ब्याजसहित उठाइन्छ।
ल 5 डबल गर्दाखेरि 5 लाख रुपियाँ ऋण लाग्छ,
100 मात्रै हो त्यो, ब्याज आउँछ स्याज आउँछ त्यहाँ, त्यो
ए
र पनि त्यहाँ उब्रिन्छ पैसा अझै,
100 मात्रै कुरा हुँदैन।
तपाईँ त्यो भनेपछि त्यो घर जग्गा बेच्दाखेरि कति लाख आउला त्यहाँबाट?
सबै बेच्दा, घर जग्गा बेच्दा। यतिखेरको भाउमा त अब त्यहाँ अब समाजलाई
समाजले ठग्नुपर्छ,
तपाईँले कति पो भन्नुभयो महिनाको कति हजार पो एकाउन्टमा उसले जम्मा गर्दा म ठिक छु भन्नुभयो अघि?
20-30 हजार ठिक पारिदिनु पर्यो, त्यस्तो मन्जुर हुने अर्काको बुढासँग
सक्नुहुन्छ महिनाको 30,000?
20-30 हजार त अनि के खान्छस् है?
शारीरिक सम्बन्ध गरेर मजाले बस्नेले दिनु पर्यो।
भनेपछि 20-30 हजारको के खान्छस् भनेर तपाईँले प्रश्न गर्नुभयो होइन? उहाँको पनि केही समस्याहरू होला, त्यत्रो त तपाईँले उहाँले मागेको जति महिनाको दिन नसक्नु होला होइन? कम्ती पनि म चाहिँ श्रीमतीको लागि कति दिन सक्छु महिनाको जस्तो लाग्छ उहाँले भनिराख्नु भएको छ, एउटा डिमान्ड होइन, तपाईँलाई एउटा प्रस्ताव गर्नुभएको छ, कति दिन सक्छु मेरो श्रीमतीलाई जस्तो लाग्छ?
मान्छेले 7-7 लाख माग्छ, म त 20-30 हजार सामान्य माग्दैछु, तल्लो कलाम हो 20-30 हजार आँटिलोलाई के को आँटले बे गरेर जानुभयो?
अब उसले अब खाएको अब खर्च कति चाहिँ खान्छ त्यति चाहिँ म दिन्छु। अब खाएको खर्च चाहिँ, खाएको र
खाएको खर्च दिनुहुन्छ,
7500
कोठा भाडा।
कोठा भाडा तिर्नुहुन्छ,
कोठा भाडा मात्रै 7500, बुझ्नु होला, 7500।
कोठा भाडा कति? 7,500।
अनि खाना कति खान्छु, लुगा
खाना
बिर्तामोड एरियाभरि नै 7,000 त छैन कोठाको भाडा,
कति लाउँछु? दादालाई अहिले लगेर म देखाउँछु, दादा मिडिया उयो चलाइदिनु एकछिन, त्यहाँ म त्यहाँको मान्छेहरूलाई सोधिदिन्छु, प्रकाश दादाहरू हुनुहुन्छ होइन, म दादा यो कति छ कोठा भाडा भनेर तपाईँले पनि सोध्नु सक्नुहुन्छ, मालिकहरू अगाडि निकालेर म सोधिदिन्छु दादालाई, भएन?
3-4 हजार, 3-4 हजार, 3,000 3500 छ हौ अहिले कोठा भाडा।
हामी दर्शकबिन हामी यो उहाँहरूको लोग्ने स्वास्नीको झगडा भर्सक हामी मिलाउने कोसिस गरिरहेका छौँ कि हामीले कानुनी पाटोमा पनि नजाउँ भन्ने हामीले चाहिँ लागिरहेको छ। र उहाँको जेठी श्रीमतीले पनि म कानुनी पार्टीमा जाँदिनँ, मलाई महिनाको 20-30 हजार चाहियो भनिराख्नु भएको छ। उहाँलाई सोद्धा म मेरो त्यत्रो जागिर छैन जस्तो उहाँले गर्नुभयो। उहाँले के जागिर खानुहुन्छ? 20-25 हजार महिनामा कमाउनुहुन्छ तपाईँहरू दुईजनाले?
20-30 हजार।
खै अहिलेसम्म त जागिरमा लागेको छैन।
जागिर अहिले अब छैन, अब
अनि यहाँ नजिकै इँटा भट्टा रहेछ, इँटा भट्टामा काम गर्नुभएको छैन कता कता?
गाउँमा त सबलाई 18,000
अब
छैन अहिले भर्खर
20,000 त एक महिनामा खान्छु
गर्ने
आएको यहाँ हप्ता दिन त हुनेछ।
भन्दै अनि उयो गर्नुहुन्छ त नि।
ए भनेपछि गर्ने तयारीमा हुनुहुन्छ। तपाईँले रोजगारी पाउनु भएको छैन अहिलेसम्म।
छैन,
अब रोजगारी नपाए पनि अबदेखि यता त महिना लागेपछि त मलाई चाहियो महिनाको जम्मा गरिदिनु पर्यो ब्याङ्कमा भनेर उहाँले भनिराख्नु भएको छ।
एकाउन्टमा हालिदिनु पर्यो, एकाउन्ट खोल्छु म अहिले गएर तुरुन्त खोलिहाल्छु।
अब जब ड्युटी कहिलेदेखि अब ड्युटी पाइन्छ अनि मात्रै हुन्छ।
एकाउन्टमा हेर्नु जाँदा पैसा थिएन कि अनि म जे पनि गर्न सक्छु, अझै पनि मेरो ठाउँ छ,
अब अहिलेसम्म ड्युटी छैन पनि, अब अहिले कहीँ पाएको पनि छैन ड्युटी।
तपाईँलाई उहाँहरूले भने जति पैसा दिनु भएन भने चाहिँ के गर्नुहुन्छ अरे?
मेरो ठाउँ छ, म जे पनि गर्न सक्छु। त्यहाँदेखि चाहिँ फेरि
बहुमुद्दाको कुराहरू पनि छ नि होइन, अलिक अगाडि ल्याउँछु तपाईँलाई म है क्यामेरामा। जस्तो बहुमुद्दाको चाहिँ म मुद्दा हाल्दिनँ, एकताल चान्स दिन्छु म एउटा भनेर भन्नुभएको छ होइन।
एकचोटि चान्स, एकचोटि चान्स,
तपाईँलाई त एकदम राम्रो चान्स दिनुभयो नि श्रीमतीले होइन, यसमा कतिको खुसी हुनुहुन्छ तपाईँ दुईजना?
ठिकै छ।
केही गर्न नसकेदेखि 15,000 जस्तो मलाई हुनुपर्छ, एकाउन्टमा हालिदिनुपर्छ।
महिनामा कति खर्च दिन सक्नुहुन्छ उहाँलाई तपाईँले भन्नु त?
अब अहिलेसम्म ड्युटीको नै छैन, अनि कसरी अब ड्युटी अनुसार हुन्छ नि त,
अब ड्युटी अब गएमा लागेकै छैन। अब ड्युटीमा लागेपछि अब खाएको
अनि सम्पत्ति त निकाली
ड्युटी भएको अनुसारले पो हुन्छ त।
र लगाएको त अब हो,
अब
कति लाखको छु
कति चाहिँ अब
ड्युटी छैन अहिलेसम्म, अनि ड्युटी भएपछि मात्रै हो नि त गर्ने भनेको।
भनेर खोकिरहेका छ अरे त नि निमिङतिर त।
अहिले 4-5 हजार
भनेपछि ड्युटीमा लागिसकेपछि चाहिँ होइन लगभग कति दिन्छु जस्तो लाग्छ मनमा? उहाँले त 30,000 जम्मा गरिदिएँ मेरो एकाउन्टमा, नभए म तँलाई बहुमुद्दा लाउँछु अथवा कानुनी बाटोमा जान्छु भनेर भन्नुभएको छ होइन।
लाउँछु लाउँछु, अब त निश्चित हो, यी जिन्दा छु, बाउको छोरी हुँ म, जिन्दा छु।
कति दिन सक्नुहुन्छ उहाँलाई
मैले चान्स दिएँ,
अब त्यता ड्युटी
होइन?
दुईपल्ट भयो।
छैन अहिलेसम्म, के गर्नु, 10,000को ड्युटी भेटाएको छैन, छैन।
ड्युटी नै भेट्नु भएको छैन। दर्शकबिन, हामी यहाँनिर चाहिँ शक्ति राई, इलामको दानाबारी, साबिक दानाबारी गाविसको शक्ति राई अनि माई नगरपालिका हाल वार्ड नम्बर 4 को चाहिँ शक्ति राई, उहाँको श्रीमती, यता जेठी श्रीमती, कान्छी श्रीमती, तिनैजनालाई हामीले राखेर छलफल गऱ्यौँ। उहाँहरू दुवैजनाले भन्नुभयो म मेरो श्रीमतीलाई पनि हेर्छु अनि दुईवटा छोराहरू छ, यो जेठी श्रीमतीपट्टिको उहाँपट्टिको, त्यो पनि हामी हेर्छौँ, उहाँलाई पनि म पाल्छु, उहाँ बसेको त्यो घरबाट पनि म तिर्छु। 7,500 चाहिँ अलिक धेर भयो, यो संसारमै नभएको नेपालमै नभएको कहाँ छ भनेर भन्नुभयो उहाँले होइन।
गएर
अब त्यो 7,500 चाहिँ होइन होला भन्नुभयो।
बुझ्नु, म अहिले लगेर बुझाइदिन्छु।
अब महिनाको 30,000 उहाँले डिमान्ड गर्नुभयो, भर्सक यो डिमान्ड गर्ने ठाउँ त होइन र पनि उहाँको गुनासो हामीले राखिदिएको हो होइन। उहाँले कति दिन सक्नुहुन्छ त महिना भन्ने प्रश्न हामीले गरिराख्दा उहाँ बोल्न सक्नुभएको छैन। अब उहाँले मासिक रूपमा मलाई खर्चहरू दिनु भएन भने म बुवा मुद्दा हाल्छु अथवा कानुनी पाटोमा म आफू जान्छु, जसरी पनि मैले यो प्रमाणको लागि तपाईँहरूलाई ल्याएर आएको छु मिडियालाई यहाँनिर, मलाई यति दिनु पऱ्यो, मलाई न्याय दिनु पऱ्यो भनेर जेठीले उफ्रिराख्नु भएको छ। तर यता उहाँले एन्सर दिनुभएको छैन। महिनामा कति चाहिँ जम्मा गरिदिन सक्नुहुन्छ भन्ने हाम्रो प्रश्न हो, अन्तिम प्रश्न उहाँलाई, कति जम्मा गरिदिन सक्नुहुन्छ तपाईँको श्रीमतीलाई मासिक?
महिनाको अब त्यस्तै अब 8,000 9,000सम्म चाहिँ अब त्यति त खान्छ नि एकजनाले।
8-9 हजार।
हजुर।
यति त चाह्यो भने लिपस्टिक लगाएर सकिदिन्छु, गाजल लगाएर सकिदिन्छु, बुझ्यो?
अहिले ड्युटी पनि छैन, त्यस पछाडि ड्युटी लागिसके पछाडि भनेको हेरौँला अलिक।
दर्शकबिन,
6-7 हजार त लिपस्टिक लगाउँछु, गाजल लगाउँछु, सकिदिन्छु।
अन्तिममा हामी यो तिनैजनालाई, यो जोडीलाई, उहाँहरूको यो जोडीलाई चाहिँ हामी मेलमिलाप गराउने पाटोमा लागिरहेका छौँ। भर्सक यो परिवार मिलोस्, हामी मिलेको हेर्न चाहन्छौँ। उहाँको छोरा, जेठा छोरा 15 वर्षको, कान्छा छोरा 5-6 वर्षको, उहाँहरू दुवैजनाबाट जन्मिएको चाहिँ छोराहरू रहेछ दुईवटा, देउता जस्तै नाबालक छोराहरू होलान्। ती दुईवटा बच्चाले के जान्दछन् होला र दर्शकबिन, हामी यो केसलाई मिलाउने कोसिस गरिरहेका छौँ। झापाको यो चाहिँ गोलधापबाट हामी सँगै रहनुहोला।